कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 स्थित तेघरीमा सुविधा सम्पन्न रिसोर्ट सञ्चालनमा आएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको प्रवेशद्वार तेघरी आर्मी ब्यारेकको नजिक सुदूरपश्चिम राजधानी रिसोर्ट एण्ड होटल partner place सञ्चालनमा आएको हो। तराईको बढ्दो गर्मीका बीच अतिथिहरूलाई रमाइलो वातावरण र सुदूरपश्चिमको अर्ग्यानिक खानाको स्वाद प्रदान गर्ने उद्देश्यले रिसोर्ट सञ्चालनमा ल्याएको सञ्चालक भक्तबहादुर ठकुल्लाले बताएका छन्। करिब 5 करोड रुपैयाँको लगानीमा सञ्चालित रिसोर्टमा महिला पुरुषका लागि छुट्टा छुट्टै स्विमिङ पुल, माछा पोखरी, restaurant and bar, seminar hall र साउना तथा स्टिम जस्ता सुविधाहरू पनि उपलब्ध गरिने भएका छन्। साथै यहाँ अतिथिहरूलाई सुदूरपश्चिमको मौलिक खानाको स्वाद, अर्ग्यानिक तरकारी, लोकल कुखुरा र खसीका परिकारसहित प्रदान गरिनेछ। रिसोर्टमा आफ्नै खेतबारीमा उत्पादित अर्ग्यानिक खानाको स्वादसँगै आफ्नै पोखरीमा माछा तथा स्थानीय लोकल कुखुरा खुवाइने सञ्चालक ठकुल्लाले बताएका छन्। आफ्नै 23 कट्ठा जमिनमा अन्य केही व्यक्तिहरूको लगानीमा सहकार्य गरी रिसोर्ट सञ्चालनमा ल्याएको बताएका हुन्। उनले होली पर्वको अवसर पारेर रिसोर्टको उद्घाटन गर्ने योजना रहेको बताएका छन्। यस रिसोर्ट मार्फत स्थानीय उत्पादनलाई बजारमा पुर्याउने र रोजगारका अवसर सिर्जना गर्ने उद्देश्य सँगसँगै यस क्षेत्रमा पर्यटन र व्यापारको स्तरलाई उच्च बनाउने विश्वास व्यक्त गरिएको सञ्चालक ठकुल्लाले बताएका छन्।
यहाँ हामीले सुदूरपश्चिमको मौलिक खानालाई महत्त्व दिने गरेर एउटा रिसोर्ट सञ्चालन गर्ने भनेर यो लामो समयदेखि निर्माणाधीन अवस्थामै थियौँ। करिब करिब अहिलेसम्मको हाम्रो लगानी 5 करोडसम्ममा निर्माण कार्यहरू भएको छ। अब सुदूरपश्चिमको पहाडी भेगका अर्ग्यानिक खानाहरू पनि हामीले कलेक्सन गरेर यहाँ सेवा दिने, यहाँ पनि हामीले तरकारीहरू आफै अर्ग्यानिक उत्पादन गरिरहेको छौँ, हाम्रो आफ्नै बारी छ। र कुखुरा, लोकल कुखुराहरू हामीले 8-9 महिनादेखि पालन गरिरहेको छौँ। योभन्दा पछि पनि हामी त्यही तरिकाले आफै लोकल कुखुरा पालेर विभिन्न परिकारहरू बनाएर दिने हाम्रो सोच छ। पहाडबाट खसी र च्याङ्राहरू ल्याएर त्यो मासु पनि खुवाउने र त्यो प्याकिङ के अरे सुकुटी बनाएर प्याकिङ गरेर बेच्ने पनि सोच बनाएका छौँ। यो विभिन्न तरिकाबाट हामीले यहाँ बेरोजगार युवा युवतीहरूलाई रोजगार दिने भन्ने पनि हाम्रो सोच हो, रोजगारी दिलाउने भन्ने पनि सोच हो। तर यहाँ काम गर्ने मान्छे पाउनु त धेरै गाह्रो छ, हामीले अनुभव गऱ्यौँ। एचएम गरेका काम गर्ने भाइ बहिनीहरू पनि पाउँदैनन् र वेटरको पनि हामीले तालिम दिएर केही वेटरहरूलाई तालिम दिने काम गर्नु भोलिका दिनमा सजिलो हुन्छ, अन्त पनि काम पाउँछन्, विदेश गयो भने पनि यता यहीँ नेपालमा भए पनि भनेर त्यस्तो पनि हामीले सोच बनाएका छौँ। र अहिले हामीले यहाँ खास गर्मी सिजन तराईमा धेरै गर्मी हुने भएको हुनाले स्विमिङ पुल बनाएका छौँ। स्विमिङ पुल महिलाको लागि अलग्गै, पुरुषको लागि अलग र बच्चाहरूको लागि अलग, त्यसलाई बढी हामीले प्रायोरिटी दिएका छौँ। र हिउँदको समयको लागि स्टिम र साउनाको पनि व्यवस्था गरेका छौँ, त्यो जोइन गरिसकेका छौँ। यहाँ मान्छेहरूले अहिले सुविधा पनि लिइराख्नु भएको छ। अब अहिले यो आर्थिक मन्दीले गर्दा हामीले जुन योजना बनाएका थियौँ त्यो योजना त हामीले अब अपग्रेड गर्न सकेनौँ, भोलि भविष्यले देखाउनेछ। अहिलेका लागि अब यो होलीसम्म हामीले उद्घाटन पनि यसलाई गर्छौँ भन्ने सोच बनाएका छौँ। अब यसमा सुदूरपश्चिमवासीहरूलाई हामीले सेवाको मौका दिने जमर्को गरेका छौँ।
यो कति क्षेत्रफलमा फैली तपाईँको?
यो करिब 23 कट्ठा जमिन छ हाम्रो यसमा।
हजुर।
23 कट्ठा जमिनमा बनेका संरचनाहरू, एउटा बर्थडे हल छ 30-35 जना अट्ने, एउटा चाहिँ सेमिनार हल छ 125 जना जति अट्छन्, अर्को पार्टी हल छ त्यसमा 600 जना अट्ने, हाम्रो 3वटा हल छन्। र यो फ्यामिली रेस्टुरेन्ट छ, उतापट्टि पार्किङको व्यवस्था छ। अरू संरचनाहरू अब हामी गार्डन सार्डनहरू यो बनाउने कामहरू निरन्तर अगाडि गइरहेको छ। अहिले रेस्टुरेन्टमा खाना खाने, खाजा खुवाउने कामहरू चाहिँ हाम्रो करिब करिब 1 महिनादेखि नै सुरु गरिसकेका छौँ। बिहे व्रतबन्धको कार्यक्रमहरू पनि यसो अर्डर आइरहेछ, केही गरी पनि सकेका छौँ। केही समयपछि हामी यसलाई उद्घाटन गर्ने सोचमा गएका छौँ। मलाई लाग्छ होलीमा हामीले उद्घाटन गर्ने समय जुराएका छौँ। यो हाम्रो पार्टनर प्लेस भन्ने रिसोर्ट अतरिया चोकबाट गोदावरी जाने बाटोमा 2 किलोमिटरको दूरीमा अवस्थित छ। यो आर्मी ब्यारेक नपुग्दै 200 मिटर यताबाट ठ्याक्कै पूर्वपट्टि छ, मेन हाइवेमै रहेको छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।